स्थानीय तह निर्वाचनका क्रममा मंगलबार मध्यरातबाट मौन अवधि सुरु हुनेछ। निर्वाचन आचार संहिता अनुसार मौन अवधिभर निर्वाचन प्रचार प्रसार लगायतका कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नहुने उल्लेख छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनीतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा सेयर गर्न वा गराउन नहुने उल्लेख छ। त्यसैगरी मतदानको दिन राजनीतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले मतदान केन्द्रमा राजनीतिक दल वा उम्मेद्वारको प्रतिनिधिले निर्वाचन चिन्ह वा मत संकेत भएको पहिरन र ब्याज लगाउन प्रतिबन्ध गरेको छ। मतदान केन्द्रमा कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने एकै किसिमको सांकेतिक पोशाक वा चीजवस्तु लगाउन, बोक्न वा देखाउन नहुने आचार संहितामा उल्लेख छ। मतदानका दिन कुनै किसिमको सवारी साधन प्रयोग गरी आवात जावत गर्न वा कसैलाई लैजाने वा ल्याउने गर्न प्रतिबन्ध हुनेछ। तर 7 महिनाभन्दा बढी अवधिको गर्भवती महिला, सुत्केरी साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक जस्ता मतदाताको लागि निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न सक्ने व्यवस्था छ। मतदान केन्द्रमा मतदान गर्न जाँदा कुनै नशालु पदार्थ वा मादक पदार्थ सेवन गर्न नहुने उल्लेख छ। मतदातालाई मतदान गर्न जान वा मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुठा अफवाह, भ्रामक समाचार फैलाउन वा कुनै अवरोध गर्ने काम गर्न वा गराउन नहुने उल्लेख छ। मतदाताले मतदान गर्न जाँदा राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह, झण्डा वा कुनै संकेत अङ्कित कपडा, टी-सर्ट, ज्याकेट, गम्छा, टोपी वा cap, vest, logo, badge, mask, sweater लगाउन वा झोला बोक्न प्रतिबन्ध लगाएको छ। मतदान गर्न जाँदा मतदाताको शरीरको कुनै भागमा बनाएको उम्मेद्वारको फोटो, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित ट्याटु प्रदर्शन गर्न हुँदैन। कसैको पक्ष वा विपक्षमा SMS, Facebook Messenger, Twitter, Viber, YouTube, Instagram जस्ता विद्युतीय माध्यम प्रयोग गरी तथ्यहीन सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न पनि आयोगको आचार संहिताले छेकेको छ। तथापि निर्वाचन हुने दिन नजिक हुँदै जाँदा निर्वाचन आचार संहिता विपरीतका क्रियाकलापहरू पनि बढ्दै गएका छन्। पछिल्लो पटक निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत मतदातालाई अपिल गरी विज्ञप्ति सार्वजनिक गरेको भन्दै विभिन्न 5 पत्रकार संगठनलाई स्पष्टीकरण सोधेको छ। आयोगले नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देल, प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा, समाजवादी प्रेस संगठन नेपालका अध्यक्ष शम्भु श्रेष्ठ, प्रेस मञ्च नेपालका अध्यक्ष केशव अर्याल र प्रगतिशील पत्रकार संघ नेपालका सचिव श्यामलाल पोखरेललाई स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता 2078 मा सञ्चार प्रतिष्ठान सोमा सम्बद्ध कर्मचारी तथा पत्रकारले कसैको पक्ष वा विपक्षमा समाचार प्रकाशन वा प्रसारण गर्न नहुने व्यवस्था भएकोमा ती संगठनले यो आचार संहिता उल्लङ्घन गरेको आरोप लगाएको छ। यसअघि निर्वाचन आयोगले नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेललाई निर्वाचन आचार संहिता विपरीत अभिव्यक्ति दिएको विषयमा 24 घण्टाभित्र जवाफ दिन स्पष्टीकरण माग गरेको थियो। यसरी नै स्थानीय तह सदस्य निर्वाचन आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्दै 23वटा वेब पोर्टललाई प्रेस काउन्सिल नेपालले कारवाही गरेको छ। निर्वाचन अवधिभर निर्वाचन आयोगबाट मिडिया अनुगमनको जिम्मेवारी पाएको प्रेस काउन्सिल नेपालले ती वेब पोर्टललाई नेपालभित्र सञ्चालन हुन नसक्ने गरी कारवाही गरेको हो। त्यस्तै निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले विभिन्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई पनि स्पष्टीकरण सोधेको छ। यो प्रसङ्गपछि स्थानीय तहको चुनावी चहल पहललाई राख्ने क्रममा काठमाडौँको टोखा नगरपालिकातर्फ तपाई दर्शकलाई लैजान चाहन्छु। काठमाडौँ महानगरपालिकासँग जोडिएको टोखा नगरपालिका राजधानीको एक प्रमुख नगरपालिका हो, जहाँ प्रमुखमा 15 जना उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ।
निर्वाचन आयोगबाट प्रकाशित उम्मेद्वारको विवरण अनुसार 5 जना स्वतन्त्र उम्मेद्वार र बाँकी विभिन्न राजनीतिक दलबाट उम्मेदवारी परेको छ। सो अनुसार विवेकशील साझा पार्टीबाट लक्ष्मण राज सिटौला, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भरतबहादुर केसी, नेपाल मजदुर किसान पार्टीबाट रविन्द्र डंगोल, नेपाली काङ्ग्रेसबाट रजनी थापा, नेकपा एकीकृत समाजवादीबाट कविता कुमारी गौतम, नेकपा माओवादी केन्द्रबाट शेखर श्रेष्ठ, नेकपा एमालेबाट प्रकाश अधिकारी, नेकपा समाजवादीबाट लक्ष्मी देवी कार्की, नेपाली काङ्ग्रेस बीपीबाट गणेश प्रसाद पाण्डे र नेपाल समावेशी पार्टीबाट निर्मला देवी कोइराला हुनुहुन्छ। यहाँका स्वतन्त्र उम्मेद्वारहरूमा केशव शाही ठकुरी, निरज थापा र दीपक कटुवाल हुनुहुन्छ। उपप्रमुखमा नेकपा एमालेबाट ज्ञानमाया डंगोल, नेपाली काङ्ग्रेसबाट मुरारी तामाङ, नेकपा माओवादी केन्द्रबाट यमुना पुडासैनी अधिकारी, नेकपा एकीकृत समाजवादीबाट जोगप्रसाद नेपाल, राप्रपाबाट दुर्गा पौडेल र नेमाकिपाबाट मीना महर्जन डंगोल उम्मेद्वार बन्नुभएको छ। 12वटा वडा रहेको टोखा नगरपालिकामा वडा अध्यक्ष र वडा सदस्यहरूमा पनि प्रमुख 5 राजनीतिक दलले उम्मेद्वार खडा गरेका छन्। 34,676 मतदाता रहेको टोखामा राजनीतिक चहल पहलले तीव्र गति लिएको छ। व्यक्तिगत भेटघाटदेखि घरदैलो कार्यक्रम यहाँको चुनावी प्रचारको शैली हो। यही सन्दर्भमा हामीले त्यहाँका मतदाताहरूसँग कुराकानी गरेका छौँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु।
म सविता शर्मा।
तपाईँ निर्वाचन अधिकृत हुनुहुन्छ होइन, यो टोखा नगरपालिकाको। यहाँ चाहिँ अब कतिजना प्रमुख हुनुहुन्छ र कतिजना उपप्रमुख हुनुहुन्छ?
म टोखा नगरपालिकाको निर्वाचन अधिकृत। प्रमुख र उपप्रमुख अहिलेभन्दा पनि मनोनयन दर्ता गराउनु भएको टोटल प्रमुखमा 15 जना हो अनि उपप्रमुखमा चाहिँ 6 जना।
मनोनयन दर्ता गराउँदाखेरि त्यतिखेर अहिले चाहिँ कतिजना हुनुहुन्छ?
मनोनयन दर्ता भनेको अहिले फाइनल अब फिर्ता भएर फाइनल नामावली अनुसार 15 जना नै हो। प्रमुखमा 15 जना, उपप्रमुखमा 6 जना।
हजुर, अनि यहाँ चाहिँ महिला सदस्यहरू कति छ, दलितको सङ्ख्याहरू चाहिँ कतिजना छ?
महिला सदस्य भन्दा पनि टोटल उम्मेदवार हाम्रो 247 हो। त्यसमध्ये 92 जना चाहिँ महिला हुनुहुन्छ अनि दलित महिलाको सङ्ख्या चाहिँ 32।
यसमध्येमा चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ कतिजना हुनुहुन्छ?
स्वतन्त्र उम्मेदवारी टोटल 19 जना हुनुहुन्छ, त्यसमा प्रमुखमा 5 जना।
यसमा महिलाको सङ्ख्या बढी छ अथवा पुरुषको?
यसमा पुरुषकै सङ्ख्या बढी छ स्वतन्त्रमा चाहिँ।
यो टोखा नगरपालिकामा समग्र भोट मतदाताहरू चाहिँ कतिजना हुनुहुन्छ?
टोटल मतदाता हामीलाई दिएको नामावली अनुसार 34,676 जना।
भनेपछि अब यो निर्वाचन एकदमै नजिकै आइसकेको छ होइन। यहाँको वातावरण चाहिँ कस्तो छ, कस्तो किसिमको भयो? अस्ति निर्वाचनको यो मनोनयन दर्ता भइसकेको छ होइन, त्यसपछि चहलपहलहरू कस्तो खालको वातावरण भइरहेछ यहाँ चाहिँ?
अहिले त अब निर्वाचन आचार संहिता 2078 कार्यान्वयनमा छ। त्यो आचार संहिताको लागि हामीले पहिला सर्वदलीय मिटिङ गरेर पनि जानकारी गराएका थियौँ र यहाँको राजनीतिक दलहरू पनि एकदमै बुझ्ने, उम्मेदवारहरू पनि एकदम विद्वत जानकारीमै भएको हुनुहुन्छ। त्यस्तो माहौल चाहिँ शान्त नै छ, नर्मलै छ।
कतिपय कुराहरू आचार संहिताभन्दा पनि बाहिर बसेर अब आफ्नो निर्वाचनको लागि होइन, अब जित अब हार आफ्नो ठाउँमा छ, अब तयारीको प्रसार प्रसार धेरै हुन्छ नि। अब यहाँ चाहिँ कस्तो यो आचार संहिताभित्रै रहेर नै निर्वाचनको प्रसार प्रसार भइरहेछ अथवा के भइरहेछ त?
अब बाहिरको माहौल पनि हामी अनुगमन गरिरहेछौँ। त्यस्तो खासै आचार संहिता उल्लङ्घन भएको देखिँदैन र यसमा आचार संहिता उल्लङ्घन भयो भनेर हामीसँग त्यस्तो उजुरी चाहिँ आएको छैन, नर्मलै छ।
आजसम्म सौहार्द वातावरणमै?
हजुर, ठिक छ अहिलेसम्मलाई। त्यस्तो उजुरी नपरेसम्म त हामीले अब टोटल्ली अनुगमन गर्दा पनि खासै त्यस्तो देखिएको छैन अनि उजुरी नपरिसकेपछि हामीले अब उल्लङ्घनै भयो भनेर भन्न सक्ने अवस्था छैन।
म शङ्कर कुमार भण्डारी, धापासी वडा नम्बर 6 को स्वतन्त्र क्यान्डिडेट अध्यक्षको पदमा।
तपाईँको उम्मेदवार के का लागि?
मेरो उम्मेदवारी वडा समृद्धि बनाउनको लागि सबैभन्दा पहिलो।
एजेन्डाहरू के के हुन्?
एजेन्डाहरू मेरो नगरको चाहिँ नि सबैभन्दा पहिला नगरको सुविधा वडामा, वडाको सुविधा घर घरमा भन्ने मेरो मूल नारा हो। जसरी एउटा वडामा चाहिँ नि वडाको लागि हामी प्रतिनिधि भएर गइसकेपछि खालि जनतालाई दुःख दिने मात्रै काम भएको कारणले गर्दा अब त्यो जनतालाई किन दुःख दिने? हामीले जे चिज वडालाई दिन चाहिरहेका छौँ त्यो चिज वडालाई नआइकन वडा त्यहाँ घर घरमा गएर दिउँ भन्ने एउटा मेरो चाहिँ सिद्धान्त हो।
चुनावभन्दा अगाडि धेरै आश्वासन दिन्छन् होइन, त्यो के तपाईँकोबाट जति पनि एजेन्डा छन् त्यो जनताले सुख पूर्ण रूपले लिन पाइन्छ?
त्यो अवश्य पाइन्छ, किनभने म यस वडाको चाहिँ नि एउटा स्थानीय बासिन्दा हो। एउटा कुरा र अहिले जति पनि नयाँ मान्छेहरू यहाँ आएर बस्नु भएको छ, यहाँको चाहिँ मतदाता परिचय पत्र बनाएर हामीलाई मतदान गर्दै हुनुहुन्छ, उहाँहरूको पनि साथ सहयोग धेरै पाएको छु मैले। र यस वडामा गर्नुपर्ने विकास एउटा सामाजिक मान्छेले गर्नुपर्ने र सामाजिक कार्य गर्नुपर्ने कार्यक्रमहरू पनि धेरै गरेको छु मैले। जस्तै बाटो, मन्दिर, पार्क जस्ता निर्माण कार्यहरूमा म अगाडि बढेर मेरो नेतृत्वमा म चाहिँ अध्यक्षता पद ग्रहण गरेर मैले सबैलाई गरेको छु। त्यस कारणले सम्पूर्ण व्यक्तिहरूले चाहिँ ल अब तपाईँ आउनुपर्छ भन्ने कुराहरू भएको भएर नै शङ्कर भण्डारीको उम्मेदवारी यस वडामा परेको खास।
मेरो नाम चाहिँ सुनिल पुलामे हो। मेरो यो घर चाहिँ त्यो राम मन्दिर पछाडि छ। यो चुनावमा चाहिँ खास गरी अहिले चाहिँ भन्नु 7 नम्बर टोखा 7।
कति नम्बर वडा तपाईँको? टोखा 7 नम्बरमा है।
हजुर।
तपाईँ अब स्थानीय निर्वाचनको चहलपहल भइरहेछ होइन, तपाईँको वडामा चाहिँ कस्तो खालको उम्मेदवारीले चाहिँ अब जितोस् जस्तो लाग्छ? तपाईँको यो नगरपालिकामा चाहिँ कस्तो प्रमुख उपप्रमुख आइदियोस् जस्तो लाग्छ तपाईँलाई?
उपप्रमुख चाहिँ प्रमुख उपप्रमुख चाहिँ खास चाहिँ यो जुन वडामा के परेको समस्याहरू होइन, त्यो समस्या पऱ्यो त्यो आएर बुझ्नुपर्ने। मैले बारम्बार हाम्रो सेन्सा होटल साइडमा चाहिँ मैले यो कतिपय मेयरले चाहिँ भनिदियो, वडा अध्यक्षलाई भन्यो, तर वडा अध्यक्षले मानेन। वडा अध्यक्ष खास गरी जहाँ जहाँ चाहिँ त्यो आफ्नो स्वार्थीलाई चाहिँ त्यो पैसा लिन्छ, त्यो लिएर खान्छ भने होइन, त्यो आएको पनि छैन। हामीले कतिपल्ट त्यहाँ वडामा गयौँ, त्यो आउँदै आएन। 5 पल्ट गयौँ, 5 पल्ट आउँदै आएन। एकदमै त्यहाँ त्यस्तो त खान त खाऊ होइन, साँप पनि नबोलाउनु नअति खानु पऱ्यो कि त्यस्तो। त्यो अलिकति जो अब नजित्ने अर्को कुरा, जितेपछि त्यो खालि खाने प्रयास मात्रै गर्ने त्यस्तो किसिमको चाहिँ वडा। मैले यो सत्य नै कुरा चाहिँ हो, यो मेयर चाहिँ हो मलाई थाहा थिएन। यो वडा चाहिँ अधिकांश चाहिँ कस्तो भने त्यस्तो भयो भने। अनि एउटा कुरो हो, जुन यो प्रतियोगिता चाहिँ त्यसले चाहिँ सर्वनाश गर्यो। यो छ यो उतापट्टि साइडमा त्यहाँ जम्मै प्रतियोगिता हो। अब त्यो प्रतियोगिता मैले लाल पूजा बनाउनु कोसिस गरेको थियो, त्यसैले गर्दा चाहिँ अहिले यो पहिला त्योभन्दा पहिला चाहिँ यो मालपोतबाट चाहिँ त्यसलाई चाहिँ रद्द गराएको छ। यो लाल पूजा चाहिँ कस्तो भने यो पहिल्यैदेखि नै यो चाहिँ पञ्चायत पालामा भन्दा पनि अहिले बदल आएपछि यो प्रतियोगिताहरू चाहिँ सखाप भयो होइन। प्रतियोगिता सफा आफ्नो त्यो जो जो वडा अध्यक्ष आयो त्यसलाई चाहिँ त्यो प्रतियोगिता चाहिँ आफ्नो मान्छेले बनाउने कति पनि बनाइसके पनि होइन, अलिक त्यस्तो चाहिँ किसिमको नहोस् भन्ने चाहिँ हाम्रो धारणा छ कि। अनि एउटा कुरो चाहिँ नि जहाँ जहाँ वडामा चाहिँ अलिक समस्या पऱ्यो यो यस्तो कुरामा बोल्दैन भनेर नआउने होइन। अब त्यो मेरो घरमा त्यो रुख छ, रुखमा सेन्सा होटलमा त्यहाँ रुख यस्तै छ, अब त्यो रुख पनि काट्न आउने आउँदैन है। अब भन्दा पनि कतिपल्ट भन्नु गयो आएको छैन, अनि 5 पल्ट फोन गरेर त्यो मुखै देखाउँदैन। अनि निष्पक्ष हुनु पऱ्यो कि, निष्पक्ष हुनु पऱ्यो। वडाको चाहिँ हैसियत के हो, मैले गर्नुपर्ने काम कर्तव्य के हो भन्ने त्यस्तो किसिम हुनु पऱ्यो। वडा पनि मेयर पनि त्यस्तो हुनु पऱ्यो, कहाँ के हुनु त्यो हेर्दै हेर्दैन होइन, खासै त्यस्तो किसिम हुनु पऱ्यो। अब योभन्दा पनि एउटा कुरो चाहिँ अब अनि धम्काउने त्यस्तो पनि भएन होइन। अनि पिकेर धम्काउने, अब पिकेर पैसा दिनु दिए दिएन कारबाही गर्छु भन्ने त्यस्तो किसिमको कुरा शब्द सुनेको थिएँ मैले होइन। मेरो आफ्नै दाजुभाइ त्यहाँ छ होइन, त्यस्तो पनि भएन। अब त्यस्तो किसिम नहोस्, एकदम सही तरिकाले होस् न, सही ढङ्गले हो।
यहाँको जनप्रतिनिधिले यस्तै बोल्ने गर्नुहुन्छ?
हजुर,
यहाँको जनप्रतिनिधिले यसरी भन्ने गर्नुभएको छ?
यसो भनिरहेको छ, धेरैलाई थाहा छ, जम्मै धेरैलाई थाहा छ। यहाँ त अब जो त त्यही हो नि, खाना पाएर आफ्नो त्यो काम उद्देश्य हुनु भने चुप लाग्छ नि, जो पनि लाग्छ नि। अब मेरो काम बाँकी छ भने त्यो भयो। अब मालपोत विषयमा कामको हो, अब पैसा दिने कामै गर्दैन है, त्यस्तो नापीमा त्यस्तै छ। यस्तो चाहिँ अब यो अलिकति अलिक सुधार होस्।
के के समस्या छ यो तपाईँको टोलमा चाहिँ?
मेरो टोलमा त अब यो समस्या छ, यो रुख काट्यो भने अब यो घरमा यस्तो रुख पनि ठुल्ठुलो बुढै बुढै रुख छ होइन, त्यो रुख चाहिँ त्यो त्यस्तो ठुल्ठुलो रुख चाहिँ राख्नु भएन। जस्तो सानो सानो रुख हुन्छ, यस्तो खालको रुख चाहिँ हुन्छ। त्यो कल्की रुख चाहिँ भयङ्कर भयङ्कर छ। अब त्यहाँ माथि चाहिँ त्यो अरिङ्गरले गोड्न आउँछ, टोक्न पनि आउँछ, हाँगा माथि जति घरमा यस्तै पऱ्यो, त्यस्तो भन्दा पनि आउँदै आएन। त्यही बिच त्यही हो, कतिमा मैले भनेँ है, वडा अध्यक्षलाई भने मैले आउँदै आउँदैन। ल जे छ अब राम्रो होस् भन्ने कुरा गर्छु म।
माधव प्रसाद खनाल।
अनि कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
सदस्य त म कसैको पनि ल्याएको छैन। अब त्यतिखेर भोट खसाल्न जाँदाखेरि अब के विचारमा आउँछ, त्यो मोड कुनमा आउँछ, अनि त्यसमै चाहिँ नि दिने हो।
जस्तै अब विकासको कुरा हरेक कुरा जोडिन्छ होइन, अहिले प्रचार प्रसारमा लागिरहेछन् पार्टीहरू, कस्तो के छ?
आउनुभयो साथीभाइहरू होइन, अब त्यो त छँदैछ, तर कामको मूल्याङ्कन गर्ने हो भने यो हाम्रो यो वडामा चाहिँ नि, हाम्रो यो नगरपालिकामा चाहिँ नि यसैले राम्रै गरेको छ अहिले 9-5 वर्षमा। अब किनभने हामीलाई चाहिएको विकास हो होइन, विकास राम्रै भएको छ। अब सबैलाई चाहिँ नि सोलो डोलो उ गरेर पनि हुँदैन होइन, कोही खराब हुन्छन् कोही राम्रा हुन्छन्, त्यो कुरा चाहिँ नि आफूले मूल्याङ्कन गर्ने हो। अब यो हामी किनभने यहीँ बसिरहेको मान्छे अब यसले यसलाई दिने भनेर भन्ने चाहिँ नि त्यो नभनौँ, किनभने हामी यहीँ बस्नुपर्छ, कसैको विरोध पनि छैन, कसैलाई उ गर्नु पनि छैन, तर कामको आधारमा हेर्ने हो भने यसले चाहिँ नि राम्रै गरेको छ। हामीलाई चाहिएको विकास हो, विकास भयो भने भइगयो नि, हाम्रो व्यक्तिगत स्वार्थले नै केही छैन।
मेरो जनु कार्की।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
खै अब सबै राम्रो होस् भनेर, अब सूर्यमा होस्, राम्रो होस्, सबै देशको विकासहरू हुन्छ, सबै हुन्छ। यहाँ हाम्रो धापासीमा पहिला पनि भएको हो, अहिले पनि होस्, राम्रो होस्, त्यही हो।
के के कमी कमजोरी छन् जसले तपाईँहरूलाई अलि असुविधा जस्तो महसुस गराउँछ?
हामीलाई चाहिँ पानी र यो बत्तीको, यहाँ बत्ती पनि भएन, अनि अँध्यारो भइरहेछ, बत्ती नि भएन, पानीको नि एकदम समस्या भइरहेछ क्या।
यस्तो छ नि आमा, अनि चुनावभन्दा अगाडि चाहिँ प्रचार प्रसार गरेर अब के भन्छ यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन् होइन, अब भोट हालिसकेपछि चाहिँ नदिने समस्या छ, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यही हो, अब भन्नुहुन्छ अब यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर होइन। अनि अब भोट त हाम्रो गयो भने 10वटा भोट जान्छ एउटा घरमा। अनि अब हाल्न त हाल्छौँ, अब समस्या अब अस्ति नै ल्याएर बत्ती हालिदिनु भयो, त्यसपछि छैन, हेर्नु अँध्यारो छ यहाँ लाइनमा। अनि अब त्यही हो, केही अब दुःख परेको होरेको बेलामा चाहिँ अब त्यस्तो अहिलेसम्म केही गरेको होरेको चाहिँ छैन के सहयोग चाहिँ नि। त्यही हो, अब त्यो गरिदिनु भयो अब भनी हामीहरूलाई पनि त अब एउटा भोटको लागि कति ऊ हुन्छ, महत्त्व हुन्छ, घरबाट हाम्रो 10वटा भोट जान्छ होइन। अब जाँदा केही गरिदिनु भयो भने हामीलाई पनि अब खुसी हुन्छ। हाम्रो नि छोराछोरीहरू यस्तै बेरोजगार छन्, केही अब रोजगार मिलोस्, केही होस्, त्यही हो, त्यही भन्न चाहन्छु, राम्रो होस्।
मेरो नाम महेश गौतम हो। म यो धापासी टोखा नगरपालिका वार्ड नम्बर 4 को बासिन्दा हुँ।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
अहिले यो स्थानीय तहमा चाहिँ जनप्रतिनिधि कुनै पार्टी विशेष भन्दा पनि यो के छन् समस्या, विकाससँग रिलेटेड काम कसले गर्न सक्छ होइन, यो चुनावको बेलामा मात्रै यस्तो गर्छु उस्तो गर्छु भनेर सपना बाँड्नेलाई भन्दा पनि जुन फिल्डमा भिजेर विकासलाई अगाडि बढाउन चाहन्छ त्यस्तो खालको उम्मेदवारलाई हामी आफ्नो मत दिन चाहन्छौँ।
मेरो नाम शान्ति शर्मा, टोखा वार्ड नम्बर 4।
तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ?
म त जनप्रतिनिधि होइन, जनताको भावना बुझ्ने होइन। जस्तो हामी एउटा नागरिकको हैसियतले जति जुन हामीलाई जति समस्या परेका छन् नि, एउटा नारामा हामी स्विजरल्यान्ड बनाउँछौँ, यस्तो बनाउँछौँ, उस्तो बनाउँछौँ, त्यो नारामा मात्रै सीमित नगरिकन जनताका समस्या के छन्, समाजमा के समस्या छ, के छ भन्ने कुराहरू जनताले जति हामी नागरिकले जति आवाज उठाउँछौँ नि त्यो नेताले सुन्नु पऱ्यो कि। एउटा भोट दिने दिनमा हजुर हामी आयौँ, 5 वर्ष आयौँ, ल हामीलाई भोट दिनुहोस् है भनेर हुँदैन। हाम्रा परेका अप्ठ्याराहरू, हामीलाई जुन अप्ठ्याराहरू परेर हामी जुन लिएर जान्छौँ नि वडामा, त्यो हाम्रो सही तरिकाले सुनिदिने एउटा जनप्रतिनिधि चाहियो हामीलाई चाहिँ। एउटा म उठेको हो, मलाई चुनाव मलाई भोट जित्नै पर्छ भन्ने यस्तालाई हामी दिँदैन। हामीले चाहिँ हामीले कुनै व्यक्ति हेर्छौँ, म पार्टी हेर्दिनँ है। व्यक्तिको हैसियतले मैले जुन व्यक्तिले हाम्रो समाजमा जस्तो राम्रो काम गर्छ उसलाई नै हामीले चुन्छौँ। म यो पार्टीको भनेर म जिद्दी गरेर एउटा ब्यानर लिएर हिँड्ने मान्छे नि म परिनँ, म चाहिँ सही मान्छे चुन्ने मान्छे परेँ, त्यही हो।
मेरो नाम रामबहादुर ठकुरी हो। यो टोखा 4 को वडा सदस्य पनि पहिलाको जनप्रतिनिधि पनि हो। अहिले वडा सदस्यमा मलाई कन्टिन्यू दियो पार्टीले। मेरो नाम राम ठकुरी हो, रामबहादुर ठकुरी।
तपाईँको उम्मेदवार के का लागि?
मेरो उम्मेदवारको अब जनताको लागि, अब मेरो होइन यो जनताको राम्रोको लागि, समाजको लागि होइन, पूर्वाधार विकासको लागि, आर्थिक विकासको लागि, यसको लागि हो हाम्रो।
जस्तै अहिले घर दैलो कार्यक्रम चलिरहेको छ तपाईँहरूको होइन, भोट माग्दै हिँड्ने, अनि अब आश्वासन दिएर जनतालाई पछि केही कामै नगर्ने हुन्छ नि, यसमा के छ तपाईँको भनाइ?
हामीले त आश्वासन दिएको छैन, हामीले घोषणापत्र पहिला योभन्दा 5 वर्ष दिएको थियौँ होइन। बाँकी कुरा एउटा पानीको समस्या थियो, त्यो समस्या पनि हल भइसकेको छ। अब यो बाँकी अब हाम्रो दुईवटा काम बाँकी थियो, त्यति मात्रै हो। हाम्रो चाहिँ बिस्तारै चाहिँ नि सबै कामहरू सर्टआउट भइसकेको छ र अब हामीले घोषणापत्र दिइसकेको छ। अब 5 वर्ष हामी यो वर्ष भनेर घर घरको दैलोमा चाहिँ हामीले चाहिँ नि घोषणापत्र दिइसकेको छ, प्रतिबद्धता पनि दिइसकेको छ हामीहरूले।
नारायण भाइ श्रेष्ठ, म टोखा 4 मा बस्छु। म नेकपा एमाले बागमती प्रदेशको सदस्य।
2074 सालको चाहिँ चुनावीको मेरो कमान्डमा चुनाव भएको थियो, स्थानीय चुनावमा पनि। त्यतिखेर हामीले मेयरमा प्रकाश अधिकारी, उपमेयर ज्ञानमाया डङ्गोल गरेर हाम्रो 11वटा वडा छन्। 11 वडा मध्येमा चाहिँ हामीले नेकपा एमाले 6वटा वडामा हामीले जित हासिल गऱ्यौँ र 5 वडामा केही वडाहरूमा सदस्यहरू जित हासिल भयो र वडा अध्यक्षहरू हामीले हारियो, त्यहाँ नेपाली काङ्ग्रेसले जितेको थियो। र यो स्थानीय तहमा चाहिँ हाम्रो दुईटै बहुमतले हामी नेकपा एमाले जितेका थियौँ।
तपाईँहरूले योभन्दा अगाडि पनि जिताइसक्नु भएको होइन आफ्नो पार्टीबाट, तपाईँहरूले सोचे जस्तो कार्य चाहिँ तपाईँले यो वडाहरूमा गर्नुभयो कि नै?
हाम्रो अभियानै एउटा घोषणापत्र अनुसारको चाहिँ जनताको बिचमा हामीले बोलेका कुराहरू त्यसलाई चाहिँ पुरा गर्नुपर्छ। हामीले देश र जनताको लागि हामीले काम गर्ने हो, जनप्रतिनिधि हामी सेवामूलक काम गर्ने हो। त्यसो भएर हामी प्रतिबद्धता अनुसार हामीले नगरपालिकामा हामीले काम गरिराखेका थियौँ र त्यो गर्ने क्रममा नै केही कुराहरू हामी 5 वर्षमा त्यो कति कुराहरू गर्नु बाँकी छ, त्यो अधुरा कुराहरूलाई चाहिँ पुरा गर्नका लागि हामीले अहिले पनि पुरानो हामीले 74मा उठाएकै चाहिँ मेयर, उपमेयर प्रकाश अधिकारी, ज्ञानमाया डङ्गोल लगायत हामीले पुरानै वडाध्यक्षहरूलाई चाहिँ हामीले जिताउनका लागि पनि हामीले लागि परेका छौँ र उहाँहरूको आवश्यकता छ अहिले भन्ने कुरा। अहिले एउटा चाहिँ देशमा गठबन्धन देशको सरकार छ, यसलाई चिर्नका लागि पनि नेकपा एमाले सशक्त ढङ्गले चाहिँ अब पुरानो टिमलाई चाहिँ अगाडि बढाउनुपर्छ र देश र जनताको सेवाको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ प्रतिबद्धतासहित हामीले हरेक वडामा चाहिँ आफ्नो चाहिँ वडाको जे जे समस्याहरू छन्, यहाँ अब खानेपानीको समस्या, अघि नै बत्तीका कुराहरू पनि उठेका छन्। हामीले यो मेयर उज्यालो कार्यक्रम लगायत हामीले सबै ठाउँमा यो बत्ती राख्ने, ठाउँ ठाउँमा यो सिसी क्यामेराहरू राख्ने, त्यसपछि अब जनतालाई एकदमै आवश्यक पर्ने भनेको खानेपानी हो। यो खानेपानीको मूल समस्याको रूपमा लिएको छु। यसलाई चाहिँ अब हामीले नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवारहरू जितिसके पछाडि हामीले पहिलो कुरो भनेको यो खानेपानीलाई पहिलो प्राथमिकता दिएर जनताको जे जे समस्याहरू हो त्यो कुरालाई चाहिँ अगाडि बढाउनका लागि हामी पार्टीको तर्फबाट उहाँ जनप्रतिनिधिहरूलाई हामीले घचघच्याउने छौँ र त्यो कामलाई कटिबद्धता गराउने छौँ।
म पार्वती अधिकारी, अहिले जनप्रतिनिधि उम्मेदवारको दाबीदार, महिला दावेदारमा छु, दाबी गरिरहेको छु, उम्मेदवार छु। म 74को पनि महिला जनप्रतिनिधि हो।
तपाईँको उम्मेदवार के का लागि?
मेरो उम्मेदवार मैले 74मा पनि उम्मेदवार दिएर जनप्रतिनिधि जित्दै गर्दाखेरि महिला दिदीबहिनीहरूको लागि हक हितको लागि र महिला दिदीबहिनीहरूको चाहिँ सिपमूलक कामहरू, आय आर्जनको लागि चाहिँ धेरै कामहरू पनि गरेको छु वडामा नगरसँग सहकार्य गरेर। र अहिले पनि त्यसमा पनि बाँकी कामहरू छन्, दिदीबहिनीहरूको लागि कामहरू बाँकी नै छन् र बालबालिकाको लागि पनि केही कामहरू गरेका छौँ, केही कामहरू बाँकी छन्। त्यसैलाई बाँकीलाई अधुरो कामलाई पुरा गर्ने र बाँकी नयाँ कामहरू पनि गर्ने भन्ने आफ्नो योजना तयार गरेर चाहिँ फेरि उम्मेदवार दिएको छु।
योभन्दा अगाडि पनि खुल्ला सदस्य तपाईँ महिलाबाट हुनुहुन्छ होइन, भनेपछि तपाईँ महिला भएको हिसाबले पनि यहाँको यो टोलको महिलाहरूको समस्या, बालबालिकाको समस्या त्यति बेला बुझिसक्नुभयो होला, के खालका समस्याहरू छन् र अब चाहिँ कसरी जानुहुन्छ?
महिला दिदीबहिनीहरूको लागि चाहिँ अब सिपमूलक कामहरूकै बाँकी छ। अब केही दिदीबहिनीहरू छ रोजगारीको बाटो भन्नुहुन्छ भने केही दिदीबहिनीहरू घरमा बसिरहेको अवस्था छ, उहाँहरूलाई चाहिँ सिपमूलक काम सिकाएर थोरै भए पनि आय आर्जन गर्ने बाटोमा लैजानेछौँ र बालबालिकाको लागि पनि बाल क्लबहरू गठन गरेका छौँ। बालबालिकाहरूको पनि क्षमता अभिवृद्धि कार्यक्रमहरू गरिरहेका छौँ। अबका दिनमा पनि हामी गर्ने प्रतिबद्धता गरिरहेका छौँ, गर्छौँ पनि हामी।
म धर्मेन्द्र श्रेष्ठ, म चाहिँ अहिले टोखा नगरपालिका वार्ड नम्बर 4 मा वडा अध्यक्षको उम्मेदवारको रूपमा उभिएको छु।
तपाईँको उम्मेदवार के का लागि?
यो देश र जनताको लागि चाहिँ हाम्रो उम्मेदवारी हो, देश विकासको लागि। समग्रमा भन्नुपर्दाखेरि टोखा नगरपालिका वार्ड नम्बर 4 को समग्र विकासको लागि।
जस्तै तपाईँ उठिसकेपछि तपाईँले हरेक किसिमको एजेन्डाहरू पनि छन् तपाईँहरूको आफ्नै होइन, अब जनतालाई आश्वासन चाहिँ दिने काम गर्छन् जनप्रतिनिधिहरूले, अनि काम चाहिँ पुरा गरेको हुँदैन, यसमा के छ तपाईँको भनाइ?
होइन, यसमा तपाईँको हामीले काम कस्तो भने गत 74 सालमा पनि हामीले विजय हासिल गरेका थियौँ। हामीले करिब करिब तपाईँको हामीले वचनबद्धता व्यक्त गरे अनुसार, प्रतिबद्धता व्यक्त गरे अनुसार हामीले झन्डै 70देखि 75% काम सकिसकेको अवस्था छ र 25देखि 30% काम गर्न बाँकी छ। पूर्वाधारको हिसाबमा सामाजिक आर्थिक विकास हरेक विकासको उसमा चाहिँ हामीले गर्न बाँकी केही कामहरू बाँकी छन् र त्यसो हामीले आश्वासनका मात्र कुरा होइन कि हामीले जे बोल्छौँ त्यो गर्छौँ। हामी जे गर्न सक्दैन हामी बोल्दैनौँ। अघि साथीले पनि भन्नुभयो हामीले प्रतिबद्धता पत्र मार्फत हामीले वचनबद्धता व्यक्त गरेका छौँ र हजुरले भने जस्तो त्यस्तो चाहिँ गर्दैनौँ हामी। आश्वासन दिने काम नगर्ने भन्ने चाहिँ होइन, हामीले गरिरहेका छौँ सक्दो, तर अब भनौँ न बोलेका कुरा सबै चाहिँ 100% गर्न सकेको अवस्था छैन। र अब चाहिँ हामीले बोलेका कुरा 74 सालमा हामीले वचनबद्धता व्यक्त गरेका कुराहरू पुरा गर्ने, अधुरा कामहरू र नयाँ कामहरू पनि हामी गर्ने भनौँ न अहिलेको प्रतिबद्धता पत्रमा व्यक्त गरेका छौँ।
तपाईँहरूको यहाँ वडा नम्बर 4 मा जस्तै यहाँ अघि बुझ्दै गर्दाखेरि बत्तीहरूको समस्या धेरै भइरहेछ, पानीको समस्या धेरै छन् भन्ने कुरा आयो, के छ?
वास्तवमा भन्नुपर्दाखेरि अहिले हाम्रो प्रमुख समस्या नै खानेपानीको हो। खानेपानीको लागि पनि हामीले केयुकेएलसँग समन्वय गरेर हामीले गरिरहेका छौँ र तर अब कस्तो भने सहज रूपमा चाहिँ आपूर्ति गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर हामी यो वर्ष यो कार्यकालमा चाहिँ गर्छौँ भनेर हामी लागिरहेको अवस्था छ।